Now we talk, if I talk about brand दाइ, होइन, ब्रान्ड चाहिँ दाइ के कुराले भन्छ दाइ?
ब्रान्ड इमोसनले गर्दा बन्छ ब्रो। भन्नु खोजेको चाहिँ कस्तो भन्दा मैले पहिला पहिला पनि मैले कस्तो यसरी बुझाएको भने मैले किताबमा पढेको what is branding र what is advertising, what is marketing आफ्नो ठाउँमा चाहिँ मैले बुझेको कुरा होइन। मार्केटिङ र एडभर्टाइजिङले चाहिँ के हुन्छ भने तिम्रो सेन्सेसलाई काम गर्छ कि हेर्नलाई राम्रो होइन, एस्थेटिक भयो भने हेर्दा कस्तो राम्रो, कस्तो राम्रो कलर लोगो what ever होइन, हेर्दाखेरि होइन एकदम स्मेललाई नाकलाई ओहो कस्तो कस्तो राम्रो बास्ना what ever होइन, कस्तो राम्रो फिलिङ्स यताउता भन्ने कुराहरू होला। तर ब्रान्ड चाहिँ तिम्रो सिधै तिम्रो दिमागभन्दा पनि मुटुमा जान्छ क्या। मिनिङ ब्रान्डले चाहिँ तिम्रो मुटुको लागि काम गर्ने हो, ब्रान्डिङले भन्नु मुटुको लागि काम गर्ने हो र एडभर्टाइजिङ अथवा मार्केटिङ तिम्रो दिमागलाई काम गर्ने हो। र के भन्छ भनेदेखि तिम्रो चाहिँ के गर्ने होइन, कसरी गर्ने भन्ने कुरा चाहिँ मार्केटिङले भन्छ भनेदेखि किन गर्ने भन्ने कुरा चाहिँ ब्रान्डिङले गर्छ।
Nice, nice, nice.
बुझ्यौ?
Nice, nice, nice.
भन्नु खोजेको if you want to enter the head of the any person, top of the mind recall value, that's why we call it. भने तिम्रो चाहिँ एक किसिमको तिम्रो चाहिँ मार्केटिङ भइरहेको छ, तिम्रो एडभर्टाइजिङ भइरहेको छ, ह्यामरिङ भइरहेको छ, तर त्यो त्यहाँबाट दिमागबाट तिमी जबसम्म मुटुमा पुग्दैनौ तिम्रो ब्रान्ड बन्न गाह्रो हुन्छ। आजको दिनमा झन् गाह्रो छ, किनभने एभ्री वान नोज that त्यो तिम्रो त्यो फन्डा थाहा भइसक्यो कि ब्रान्डिङ भनेको चाहिँ मान्छेले इमोसन चाहिँ कनेक्ट गर्यो भने चाहिँ ब्रान्ड बन्ने चान्सेस हाई हुन्छ। अहिलेको त प्रेजेन्ट उसमा पनि हेर न, नाइकीले के सेल गर्छ भन्ने सोध्छ, जुत्ता सेल गर्छ गर्दैन नि, उसले एउटा चाहिँ कम्पिटेटिभनेस चाहिँ उसले चाहिँ सेल गर्छ हो। एप्पलले के सेल गर्छ? एप्पलले त्यो भनौँ न त्यो चाहिँ आइफोन अथवा चाहिँ भनौँ न चाहिँ म्याकबुक अथवा what ever भन्दा पनि उसले के छ भने एक किसिमको एउटा चाहिँ ड्रिम सेल गर्छ उसले।